अब चाहिँ हाम्रो चाहिँ के छ भन्दा यो लो टेम्परेचर हुने कन्डिसनमा चाहिँ हामीले गरियो भने एक्सप्रेसनहरू। अब हामीले चाहिँ केस सेकेन्ड छ, यसमा when temperature T is greater than 0 Kelvin हुँदाखेरि चाहिँ इन सच कन्डिसनमा अल्फा भ्यालु चाहिँ नेगेटिभ हुन्छ, बी is also negative हुन्छ, बी पनि नेगेटिभ हुन्छ। यस्तो कन्डिसनमा चाहिँ फर मोनोएटमिकका लागि, मोनोएटोमिक फर्मियोन्सका लागि the value of energy E will be E को पावरमा E into 3 by 5 n E asterisk 3 by 5 n E asterisk plus 5 by 12 pi square kT by E asterisk को square minus pi by 4 by 16 kT by E asterisk को पावरमा 4 प्लस डट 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 हुन्छ। 1 प्लस हामीले ई भनेको चाहिँ 3 by 5 n E asterisk 1 plus 5 by 12 pi square KT E asterisk square minus पाइको पावरमा 4 16 केटी बाई ई एस्ट्रिकको पावरमा 4 हुने हो। अब प्लस हुन्छ, माइनस प्लस भइहाल्ने, यो कुरो भइहाल्यो होइन। एट 0 केल्भिनमा चाहिँ के हुन्छ भन्दा ई नट भनेको चाहिँ 3 by 5 n E asterisk हुन्छ। When pressure चाहिँ एक्सट्रिमली हाई हुँदाखेरि, एक्सट्रिमली हाई भएको कन्डिसनमा चाहिँ कुन के हुन्छ त भन्दाखेरि higher terms side can be neglected. यो हायर टर्म हुन्छन्, higher term in equation terms in equation first can be neglected गर्न सकियो, किनभने यो थोरै एकदम थोरै भ्यालु आउँछ। त्यस कारणले गर्दा चाहिँ ई भनेको चाहिँ 3 by 5 n E asterisk 1 plus 5 by 12 pi square KT by E asterisk को स्क्वायर भइहाल्यो। यसलाई इक्वेसन 2 मान्छौँ। अब हामीले के निकालिन्छ भन्दा specific heat constant, specific heat capacity at constant volume निकालिन्छ। Specific heat capacity at constant volume, constant volume निकाल्दाखेरि चाहिँ कन्सट्यान्ट भोल्युम सिभी भनेको चाहिँ डिई बाई डिटी भी हुन्छ। अब यसको के गर्नु पर्यो, हामीले डेरिभेटिभ गर्नु पर्यो, विथ रेस्पेक्ट टु टी गर्नु पर्यो। अब यसको भनेको d by dt 3 by 5 n E asterisk plus 3 by 5 n E asterisk 5 by 12 pi square K by E एस्ट्रिकको square T square भइहाल्यो। अब यसको डेरिभेटिभ यो टर्म चाहिँ जिरो हुन्छ, यो कन्सट्यान्ट हुन्छ, त्यही भएर होइन डेरिभेटिभ जिरो भइहाल्यो न। 3 बाई 5मा यो क्यान्सल भयो, 3 by 12 n E asterisk pi square into K by E एस्ट्रिकको square, T स्क्वायरको derivative भनेको टु टी भइहाल्यो, टु टी हुन्छ हो नि। अब हामीले यसलाई चाहिँ के लेख्न सक्थ्यौँ भने त सिभी इक्वल टु यसले यसलाई कतिपटक जाने भयो, 6, यसले यसलाई दुईचोटि भनेपछि n pi square by 2 E asterisk into K by E एस्ट्रिकको square छ इन्टु टी छँदैछ। अब यसलाई हामी यसरी लेख्न सक्यौँ नि त।
Therefore CB भनेको चाहिँ n pi square by 2 k, केले गुणन गर्ने नि त हामीले, के स्क्वायर केटी छ, के इन्टु टी छ, इन्टु I asterisk छ, ई एस्ट्रिक भन्ने निकाल्न सकियो। अब निकालिन्छ मेन एप्लिकेसन कसरी युज गरिएछ त सिबी निकाल्न। सिबी निकालेपछि यसको युज कहाँ छ त भन्ने कुरा छ। यो चाहिँ हामीले मेटलहरूमा इलेक्ट्रोनहरू हुन्छन्, इलेक्ट्रोनहरू चाहिँ फर्मियोन जस्तो बिहेभ गर्छन् भन्ने चाहिँ, फर्मियोन्सहरू जस्तो बिहेभ गर्छन् भन्छ। यसमा चाहिँ के छ त भन्दा मेटलहरूमा चाहिँ इलेक्ट्रोनहरू चाहिँ एउटा पार्टिकुलर फिक्स बाउन्ड्रीमा चाहिँ तिनीहरू मुभिङ गरिरहेका हुन्छन्। यस्तो कन्डिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ फ्री इलेक्ट्रोनहरूले चाहिँ इलेक्ट्रोन ग्यास अथवा फर्मियोन जस्तो बिहेभ गर्छन् भनेपछि यिनीहरूले फर्मी डिराक स्ट्याटिस्टिक फलो गर्छन्, यिनीहरूले चाहिँ पाउलिज एक्सक्लुजन प्रिन्सिपल फलो गर्छन् र यिनीहरूका लागि चाहिँ हामीले चाहिँ फर्मी इनर्जी निकाल्ने फर्मी इनर्जी तथवा र स्पेसिफिक हिट क्यापासिटी निकाल्ने तरिका चाहिँ हामीले फलोइङबाट गर्न सकिन्छ। यसको application of FD statistic is to evaluate the CV of metal by considering electron in metal as fermions behaves as Fermi gases, Fermi gas जस्तो बिहेभ गर्छन्। फर्मी ग्यास बिहेभ गर्ने कारणले गर्दा चाहिँ behaves as Fermi which are moving in constant fixed potential boundary हुन्छन्। अब यिनीहरूले स्पेसिफिक हिट दिनका लागि चाहिँ तिनीहरूमा हामीले केही टेम्परेचरहरू, कुनै पनि स्पेसिफिक टेम्परेचर बढाउँदा चाहिँ एक डिग्री टेम्परेचर बढाउँदा चाहिँ कति एमाउन्ट अफ हिट चाहियो त, एक डिग्री टेम्परेचर बढाउँदा चाहिँ कति एमाउन्ट अफ हिट चाहिँ उत्पन्न भयो त भन्ने कुरा निकाल्नका लागि चाहिँ हामीले यस्ता फर्मियोन्सको लागि चाहिँ केही हिट प्रदान गर्छौँ। For fermions to escape from this potential boundary, from potential boundary, potential बाउन्ड्रीबाट चाहिँ फ्रम पोटेन्सियल बाउन्ड्रीबाट हटाउनका लागि चाहिँ some sort of energy to be supplied to escape fermion to be escape from this potential boundary, some sort of energy supply applied गर्नु पर्यो। That is as high as E asterisk जति चाहिँ गर्नु पर्यो। हामीलाई थाहा छ 1 बाई बी भनेको चाहिँ ई एस्ट्रिक बाई केटी हो। यो भनेको चाहिँ h square by 2 m kT into 3 n by 4 pi V क्युआईको पावरमा 2 by 3। E asterisk भनेको चाहिँ फर्मी इनर्जी भनेको चाहिँ h square by 2 m into 3 n 4 pi V क्युआईको पावरमा 2 by 3। E not भनेको चाहिँ 3 n h square by 10 m into 3 n by 4 pi V क्युआईको पावरमा 3 by 2 हुन्छ। अब बीको भ्यालु चाहिँ हामी निकालिन्छ फर फ्री इलेक्ट्रोनको लागि। फर फ्री इलेक्ट्रोन्सको लागि चाहिँ मास भनेको चाहिँ 9.1 into 10 to power minus 31 kg हुन्छ। N equal to 1, V equal to 10, QY equal to 2 छ भने चाहिँ डेन्सिटी अफ स्टेट भनेको चाहिँ 6.02 10 to power 23 छ। डेन्सिटी अफ स्टेट भनेको यति छ। भनेपछि यो भ्यालु यहाँ सब्स्टिट्युट गर्दा चाहिँ हामीले वान बाई बीको भ्यालु चाहिँ के पत्ता लगायो भने 1.5 into 10 to power minus 5, T भनेको टेम्परेचर हो, यहाँदेखि निकालेको। यो भ्यालु निकाल्दा चाहिँ 1.5 टी आयो होइन। भनेको मतलब चाहिँ so at very low temperature, लो टेम्परेचरका लागि चाहिँ बीको भ्यालु चाहिँ लेस देन 1 हुन्छ। यहाँदेखि थाहा भइहाल्यो, 1 इन्टु 5, यो भनेको चाहिँ 0.1233455, 5 इन्टु 1.5, 15 छ। यो भनेको चाहिँ एकदम एकभन्दा त कमै हो होइन। त्यस कारणले गर्दा चाहिँ so that's why we can use FD statistics for electronic contribution to specific heat capacity निकाल्न सक्छौँ। निकाल्न CV is equal to हामीलाई थाहा छ, CV is equal to n pi square by 2 KT K into KT by E asterisk छ भने सिबी इक्वल टु यसको चाहिँ क्यालकुलेसन गर्दा 1 by 2 R pi square B हुन्छ। अब यो भ्यालु राख्दा 1 बाई 2 आरको भ्यालु भनेको 8.314, पाईको भ्यालु भनेको 3.14को स्क्वायर, बीको भ्यालु 1.5 into 10 power minus 5, T भनेको टेम्परेचर हो। यो राख्दाखेरि चाहिँ 1.5 into 10 power minus 4 T आयो, calorie per gram per gram atom. CV भनेको यति आयो, स्मल, धेरै धेरै स्मल भ्यालु आयो। Similarly at temperature 300 केल्भिनमा राख्दाखेरि चाहिँ सिबी भनेको यहाँ राख्दाखेरि 1.5 into 10 power 4 into 300 गर्दाखेरि चाहिँ 0.045, which is equivalent to 0.05 आयो। This CV is equal to 0.05 is very low, very low than it calculated from Dulong and Petit's law, Dulong's and Petit's law, Petit's lawबाट Petit's lawले 6.4 calorie per gram, यसमा क्यालोरी पर ग्राम एटम थियो, क्यालोरी पर ग्राम एटम आएको थियो। फर सोलिडका लागि एट टेम्परेचर केल्भिनबाट टी केल्भिनमा चाहिँ Debye law of specific heat भनेको चाहिँ कसरी दिएको थियो भन्दा CV equal to 3 NK 4 by 5, 4 by 5 pi square, पाईको पावरमा 4 इन्टु टी बाई थिटाको पावरमा क्युब। अब यो चाहिँ यसलाई चाहिँ हामीले सिबी डिबाई लेख्छौँ। डिबाई लेख्दाखेरि 4.84 into 4 into T by थिटाको पावरमा cube. Calorie per gram atom भनेको चाहिँ यो हो। सिमिलरली के छ त भन्दा अब यसबाट निक्लिने सिबी हुन्छ नि, अब यसबाट निक्लिने सिबी र CV from CVD by minus 6.4 calorie per gram गर्दा चाहिँ लगभग चाहिँ 0.05 calorie per gram atom आयो। So we can conclude that FD statistics is applicable for finding out electronic contribution of finding out the electronic contribution of electrons to specific heat capacity यति निकाल्न सकिन्छ। फ्रम इक्विपार्टिसनबाट, इक्विपार्टिसन इनर्जीबाट चाहिँ हामीलाई के थाहा छ त भन्दा energy associated to atom is KT हो, 1 by 2 kT, 1 by 2 kT। For n number of एटमको लागि चाहिँ ई भनेको चाहिँ 3 n KT, 3 n के भनेको आर हो, आरटी ई। सिबी एटोमिक भनेको चाहिँ 3 आर आयो। Then the average energy of a particle in 3D बक्समा, 3D बक्समा लागि ई भनेको चाहिँ 1 by 2 kT plus 1 by 2 kT plus 1 by 2 kT हुन्छ। यो भनेको चाहिँ 3 बाई 2 केटी हो। फर एन एटमको लागि 3 by 2 n kT, 3 by 2 RT, therefore CV average is equal to 3 by 2 R। Therefore total CV भनेको चाहिँ 3 R plus 3 by 2 R, 9 by 2 R भनेको चाहिँ 9 क्यालोरी पर ग्राम हुन्छ, which is greater than 6.4 calorie per gram from Dulong and Petit's law, Dulong's and Petit's law, Petit's लबाट। So classical partition function is not able to evaluate CV electronic correctly, but FD is suitable for calculation of CV electronic, that is 1.5 into 10 power 4 T temperature calorie per gram atom.
यति हो। अब हामीले मेन एप्लिकेसन चाहिँ जान्नुपर्ने के छ त भन्दाखेरि, अब summary of application of FD चाहिँ समरीलाई के छ भन्दा, to study the free electron model of metal. CV electronic find out गर्न चाहिँ 1.5 into 10 to power -5 tesla, T भनेको टेम्परेचर भने 1/2 pi r square B निकाल्न सकिन्छ। सेमिकन्डक्टर स्टडी गर्नका लागि चाहिँ युज गरिन्छ। भनेको मतलब चाहिँ it is use to find out the Fermi level energy EF for intrinsic as well as extrinsic semiconductor. It also finds out the probability of electron to jump from VB to CV. अब न्युक्लियर स्टडी, न्युक्लियर केमिस्ट्रीमा चाहिँ युज गरिन्छ। न्युक्लियर केमिस्ट्रीमा एफडी स्ट्याटिस्टिक्स चाहिँ त्यो न्युक्लियसभित्र रहेका प्रोटोन र न्युट्रोनलाई चाहिँ इन्डिपेन्डेन्ट फर्मियन्सहरू बिहेभ्स गर्छन् भन्ने कुरा थाहा पाउँछ। र यसले चाहिँ के युज गर्छ त, तिनी फर्मियन्सहरूको इनर्जी, प्रेसरहरू के हुन्छ भनेर यिनीहरूको न्युक्लियर स्टेबिलिटीहरू पत्ता लगाउनको लागि मद्दत गर्छ। बाइन्डिङ इनर्जीहरू थाहा पाउनको लागि एफडी स्ट्याटिस्टिक्स चाहिँ युज हुन्छ। FD statistics is use to find out binding energy.